Hello guys, welcome to my new vlogs. आज चाहिँ मकै फाल्ने जाने काम भइरहेछ।
नानी हिँडमा म भान्ज्याङलाई पानी हालिदिनु भन्छ।
अब यो डोको लिएर चाहिँ म चाहिँ हिँडेँ। ला मोबाइल यार पछाडि गयो नि भ्लग्स त अत्तरिका डेन्जर पछाडि यार। हेलो गाइस, अत्तरिका हेलो गाइस। तिमी जाने कि नजाने? अनि खै त चप्पल? अहिले घामले पोल्छ, नजाऊ ल।
काँक्रा लैजान्न।
आऊ ल, म हिँड्दै गर्छु ल।
काँक्रा लैजान्न, लैजान्न।
Hello guys, welcome to my new vlogs.
अहिले
आज म चाहिँ हजुर म मकै लिन आउँछु ल।
आमा
ओहो, म मकै लिन आउँछु क्या। हेर हेर, त्यो मकै, त्यो पोलेर खाने मकै लिएर आउँछु है ल। बस ल, हस्। त्यो वाछ है, नखाऊ, हाच हाच नखाऊ है।
काँक्रा के
बाई बाई, म जान्छु ल, म जान्छु है। गएको
चप्पटै
बोको बोको कसले पानी ल्याउ ल्याउ छोरा, बहिनीलाई खुवाउनु। बाबु पानी ल्याउ न, पानी खाऊ, पानी पानी। हाच हाच।
नाम्लो पठाइदिनु भन्नु।
के गरेको छोरा? ए thank you.
म कतिको पानी हालिदिएको त आधी
हँ
आधी पानी हालिदिएको छु यहाँ।
भरिहाल्यो।
अनि गाइस पनि खानुपर्छ गाइस।
उसलाई उ गरेर समात त। तिमी चाहिँ नजाने ल, म एक डोको लिएर आइहाल्ने क्या ल। ओके, नरौ न।
बाबासँगै जानु खोजेको क्या।
अनि म कहाँ मकै माथि बोक्छु त नि। Hello guys, welcome to my new vlogs. धेरै समयपछि चाहिँ आज भ्लगमा छु म, लगभग 3 हप्ता पछाडि। म आज मकै भाँच्नु जाँदैछु। यो भदौको दिन छ, भदौको काम चाहिँ एकदम मारामार छ। आज शनिबार, आज चाहिँ घरमा मकै भाँच्नु जाने काम हुँदैछ मेरो। नआऊ ल छोरो, नआऊ ल, मकै घामले पोल्छ है, घरमै बस। अनि गाइस, भदौको दिनमा हेर्न सक्नुहुन्छ यहाँ हाम्रो काँक्रा पनि फलेको थियो। ए रहेनछ त, ठ्याक्कै काँक्रै रहेछ, चिचिन्ना रहेछ, तरकारी चाहिँ फल्या रहेछ। ठुक्क काँक्रै फल्या रहेछ। काँक्रा टिपेर देखाइदिउँ भने नि जङ्गल चारैतिर यताउता बिचमा बाटो छ। अनि आज अब हँस्या पो क्या मम्मी?
होस्या त हालेको
ल, अनि त्यही हो, अब बारीमा चाहिँ मकै हाड्ने, जम्मा पार्ने, ल्याउने। आज चाहिँ यो बारी ओखलढुङ्गा हो, पारी सिन्धुली, यता पारी रामेछाप हो। हाम्रो गाउँ चाहिँ बबाल छ है। लुक्स चाहिँ बर्खामा चाहिँ दामी छ, हिउँदोमा चाहिँ त्यस्तै हो। रातो डाँडा भन्दा केही पनि छैन। घाम चाहिँ आज डेन्जरै लागेको छ। ए अबको 5-7 वर्षपछि चाहिँ यो ठाउँमा यस्तो टन्टलापुर घाम लाग्ने ठाउँमा शीतल पनि हुनेवाला छ। यो चाहिँ हाम्रो बुवाले रोपेको बर हो। कति वर्ष भयो यो रोपेको? 8-9 वर्ष भयो। यो चाहिँ अब चाहिँ हुर्केछ। अब चाहिँ यहाँ पनि यस्तो गर्मीको बेलामा शीतल हावा खानु पाइन्छ। यो चाहिँ भन्ज्याङ भन्ने ठाउँ हो। हामी चाहिँ अब मकै भाँच्नुलाई हिँडेको। यो ठाउँबाट चाहिँ हाम्रो गाउँ खत्रै देख्छ है, बवालै छ। यहाँबाट चाहिँ हाम्रो गाउँ खत्रै देख्छ। अब म चाहिँ यो डाँडा कटेर अब यता फेरि यो अर्को एरिया हो। यता चाहिँ अब मकै भाँच्ने हिँडेको। के गर्ने, मकै जम्मा पारेर के अरे भाँचेर जम्मा पार्ने कि को गर्ने?
ल्याउने सिधै घर
फेरि फेरि ल्याउँदैन, आउँछ आउनु त।
आउँछ आउनु त।
माइलीहरू त खाँच्ने अरे, माइलीहरू त खाँच्ने अरे।
हजुर अहिले ए
पानी परेन भने त ठिकै हुन्छ, पानी पऱ्यो भने अलिक
फेरि भोलि म भ्याउँदिनँ, स्कुलमा मिटिङ छ, खाजा अर्डर छ।
पऱ्यो भने पानी आयो भने त ल बार्को त बेकार हुन्छ त, घाँस त सुक्दैन त।
मलाई त रित्तै आउँदाखेरि यहाँ फ्याँ फ्याँ भइसक्यो।
साह्रै घामको एकछिन ओभाउँछ, झले हालेको ठाउँको भिजेर ओभाउँदैन ढुवाँ क्या।
मकै ढोड ए
अनि माइलीलाई त झर्को त मतलबै छैन।
हाम्रो फुटबल ग्राउन्ड चाहिँ त्यो माथि डाँडामा छ, एकदम विकट छ, रोड पुगेको छैन, तलसम्म हो रोड। त्यहाँबाट हिँडेर जानुपर्छ। एक दिन त्यहाँको नि भ्लग लिएर आउँछु म। बबालै छ त्यहाँको। यो माथि यो थान, यो देवी थान के के थानको बाटो हुँदै एक दिन म त्यहाँको नि भ्लग लिएर आउँछु। यहाँ त पहिरो झरेछ त, हाम्रो उँधो झर्ने बाटो यही होइन। अब बारीतिर प्रस्थान हुँदैछ हाम्रो। यो चाहिँ बिहान उठ्नु बित्तिकै 6 बजे नै घाम लाग्ने ठाउँ है। यहाँ चाहिँ बिहान उज्यालो हुनु बित्तिकै घाम आइपुग्छ ऊ उताबाट। हाम्रो गाउँतिर 10 बजे 9-10 बजे आउँछ। यहाँ चाहिँ बिहानको 6, जाडो महिना पनि कति 6:30 बजे नै आउँछ है, 6 बजे नै आउँछ।
झुलिएकै देख्ने ठाउँ हो, झुलिएकै देख्ने ठाउँ हो।
हजुर झुल्केकै देखिन्छ यहाँबाट चाहिँ। ओहो दामी पो देख्दो रहेछ यो फार्सालाई त। अब ठ्याक्क बारी पनि आइपुग्यो। यही हो हाम्रो मकै। यो मकै चाहिँ झ्याम्की झ्याम भाँचेर यता यता चाहिँ दाईहरूको, यता चाहिँ मेरो आउँछ।
घाँसको मकै त हरियो पो रहेछ त।
यहाँदेखि यता यो कति यहाँदेखि हो क्या अरे चाहिँ यता चाहिँ मेरो हो।
यो मकै त यहाँ पो बताउने कि जस्तो लाग्छ।
राख्नु हुन्छ।
जोड्ने हुन्छ अप्ठ्यारो
गोरु
अन्त बोकिसकिन्छ।
गोरु ल्याउनु बेला त बोक्यो होला त।
अलिक ठाउँ त हुन्छ
ल कता यहीँदेखि भाँच्ने कि?
हुन्छ तलबाट भाँचा होला आमाले।
हजुर पुच्छरबाट।
ठाउँ चाहिँ हटाउनु पर्छ।
ल मकैबारी छिरियो है गाई, मकैबारी छिरियो। अब मेरो मकै भाँच्ने कार्यक्रम सुरु हुन्छ। अब मकै भाँच्दै डोकोमा हाल्ने, त्यही हो। यसो गर्ने भाँच्ने होइन, ठ्याक्क यसरी क्याच भाँच्ने। मकै चाहिँ फेरि यो छेउ भएर यत्रो यत्रो छ है, ससानो छ। अब हुन त युरिया नहालेको बारीको कत्रो पो हुन्छ र मकै। यो गाईको र बाख्राको मल हालेको बारी हो, यो युरिया नहालेको है। यो एकदम अर्ग्यानिक, यो एरियाको सबैभन्दा अर्ग्यानिक मकै यही होला सायद है। त्यही भएर मकैको साइज पनि यत्रो यत्रो, बाख्राको बडगौँला जत्रै छ।
झोला खुब हेर्नु रहेछ मान्छे, झोलाको खुब हेर्नु
हजुर ढलेको मकै उठाउनु होइन। ल ओहो यो त बराबर भइगयो नि, यो त लास्टै ठुलो छ त।
हरियो पो
के हो यो मकै हो?
मकै त हरियो।
हजुर भित्र पाइसक्यो भरौ जाने राम्रो है। मकै चाहिँ यसरी भाँच्नुपर्छ ठ्याक्क। हजुर मकै भाँचेको हेर्नु है, दुईवटा हातले सजिलो हुन्छ, म नि अब दुईवटा हातले भाँच्छु।
यहाँदेखि यहाँ टक्क टक्क पारेर
ल ल यहाँबाट नि दामी भ्यू छ है। यो सिन्धुली हो, यो पारी चाहिँ यो हाम्रो ओखलढुङ्गा भइहाल्यो, पारी सिन्धुली, यो सुनकोसी छ बिचमा। अप्ठ्यारो रहेछ है। कता हो त है सजिलो बाटो? म पनि भाँच्छु हामीले मार्ने भयो।
थोरै घाम छ है, गाह्रो छ गाह्रो गाइस। मकै भाँड्ने काम पनि डेन्जरै छ। कसी बनाउला जस्तो भइसक्यो मान्छे। एक त बानी पनि छैन। आज पनि त्यतै थुपार्ने भने हजुर। चर्को छ चर्को, काम गरी गरी खानु चर्को छ, गरी खानु चर्को छ। अहिले चाहिँ फेरि पानी पर्नु लागिरहेछ, शीतल चाहिँ भइरहेछ। मकैको राशि यही हो। अब दुई कान्ला जति बाँकी छ। यता चाहिँ भाउजूहरूको यता फाँडिसक्नु भएछ, यता पनि जम्मा पार्नु भएको छ मकै। उतातिर पनि जोत्दै हुनुहुन्छ कोही कोही मकै फाँड्दै। हाम्रो चाहिँ मकै यो पानी पर्नु लागेको छ, पानी पर्ने मौसम छ, त्यही भएर ढोँड बिग्रिन्छ भनेर काटेको छैन ढोँड चाहिँ। पानी चाहिँ अब झर्नै लागिसक्यो, आकाश कालो निलो भइसकेको छ। अब एकछिनमा पानी पर्न सक्छ। हेर्नु है गाइस, हाम्रो बारीमा चाहिँ मकै बराबरै हुन्छ, झार थोरै झार छैन, त्यही भएर नि मकै खासै नफले होला। आम्मामामा
झारेन चाहिँ झारेन।
कत्रो है झार त, आम्मामा। ल मकै अब चाहिँ ल बुइ अब चाहिँ भ्याइयो भन्दा नि हुन्छ, अब एक डोको हुन्छ है। भाँड्दै हाम्रो चाहिँ ढोँड काट्ने बान्ने काम भइरहेको छ। अहिले पानी पर्नु खोजिरहेको थियो, त्यही भएर हामीले ढोँडमा काटेको। मकै मात्रै भएको थियो, अब चाहिँ घाम मजाले लागिरहेको छ, ऊ यहाँ घाम लागिरहेको छ, त्यही भएर यति फाँडियो। अब हाम्रो ढोँड बान्ने कार्यक्रम जारी छ। अब एकछिनमा राख्ने पनि छौँ। अब मकै के अरे ढोँड राखेर भ्याइयो आजको लागि, बाँकी भोलि। रात पनि पर्नु लागिसकेको छ, घाम लगभग 6 बजिसक्यो भनेपछि घाम डुब्ने बेला भइसकेको छ। अब मकै बारी हालिरहेको छ, अब लिएर घरतिर गइदिने हो।
नाम लामो रहेछ। ए
अब त्यस्तामा घाँस बोक्नुहुन्छ।
नसक्ने रहेछ।
म त त्यसरी त बुनेर त सक्दै सक्दिनँ।
सक्दैन क्या बुवा पनि नबुने होला है।
कहाँ अनि हामी 25-30 वर्षको मान्छे र 65-70 वर्षको मान्छे अनि कहाँ बल एउटै हुन्छ।
कहाँ बुन्नु?
त्यही गाइस, म चाहिँ नानी हो बाबाआमाको लागि अझैसम्म।
खेतमा हो त, उसको त उठ्थ्यो मकै ल्याउनु। बाट्ने मकै चाहिँदैन।
भागभन्डा मिलेन क्या हो।
क्या गरे यहाँ त फोटो पो ल्याएको त है यहाँमा।
यहाँ म भ्लग बनाउँदै हिँडेँ।
के भन्नु त हालेर?
के भनिदिनु लु, भनिदिनु त, मेरो देवरलाई सपोर्ट गरिदिनु पऱ्यो भनिदिनु पऱ्यो।
मेरो कान्छा देवरलाई भ्लग बनाउँदै हुनुहुन्छ, सबैजनाले लाइक कमेन्ट सब्सक्राइब अनि धेरै सहयोग गर्नु पर्यो साथीहरू, गाइजहरू
गरिदिनु होला पो त गर्नु पर्यो त होइन।
गरिदिनु होला।
धन्यवाद धन्यवाद, सुन्नुभयो होला नि गाइजहरू।
हेलो हेलो, मकै भारी हाल्दैछु।
यो भ्लग चाहिँ भरे, यो भ्लग
झरो लागिरहेछ।
चाहिँ भरे अपलोड हुन्छ।
मन पऱ्यो भनेदेखि तपाईँहरूले कमेन्ट गरिदिनु होला।
ल ल।
हेर्न भने फेरि उल्टो बोल्यो भने।
होइन, एकदम ठिक बोल्नु भएको छ। मन परेमा लाइक, सेयर, सब्सक्राइब। बहुत चर्को छ भारी चाहिँ, यहाँ बिसाउने ठाउँ पनि छैन। अब डाँडा पुगेर मात्रै बिसाउने हो, परै पो छ डाँडा चाहिँ। ओहो, हाम्रो गाउँ दामी दामी, तर टाउको फुट्ने बेला भइसक्यो मेरो मकै भारीले। फाइनली गाउँ पनि आइपुग्यो। भारी बिसाउँ भनेको। ए आइया, त लड्दैन होला, त लड्ला जस्तो छ। यहीँ बस्नु पर्यो। अब उहाँ पुग्ने, त्यो घर भएकोनिर, यो घरनिर हो पुग्नुपर्ने चाहिँ। त्यहाँ पुगेपछि अझै तल पसल जानुपर्ने छ, तल पुग्नुपर्ने छ आज। त्यही गाइस, धेरै पछि काम गरेको, त्यही भएर मलाई चाहिँ अलिक गाह्रो भइरहेछ। अब काम नगरी त अब खानु पनि मिलेन क्यारे, त्यो हुनाले हल्का टाउको पनि दुखिरहेछ। यो घाममा चाहिँ काम गर्ने बानी छैन, बानी छैन, खै के हो, हाम्रो सायद खानदानी पनि होला। साला भारी पो चिप्लिन्छ तपाईँ। राम्रो तल सरेछ नि, गएको बसेको छ। तट राम्रो तल सरेर यार तनाव भयो। तट लास्टै गाह्रो यार। आमामा, बाटो फेरि त्यस्तै छ, बाटोको हालत। म चाहिँ एकचोटि बिसाएर भारी मिलाउनु पऱ्यो है, नत्र गर्छ। त्यो भारी बिसाउनु ठाउँ यहाँ बिसाउनु पऱ्यो क्या। गाइस, घर आइपुगियो। मकै राखेर यहाँ मुन्टो बिग्रेर तनाव छ होइन। यत्तिकै अब एक दिन काम गर्दाखेरि यस्तो छ यार हालत। यत्तिकै सम्झिँदा नि अब भन्नु नि लाज मर्ने कि, सम्झिँदा त के भन्नु, गाह्रो छ होइन। पेट पाल्नुको लागि अनेक गर्नुपर्छ। अब यो खेती मात्रै गरेर यो मकै कसैले खाँदैन हाम्रो घरमा। कसैले भन्नाले बुवा मम्मीले खानुहुन्छ, अनि त्यसपछि हामी चाहिँ खासै खाइँदैन। अब त्यो भएपछि अब पुग्दैन नि त। अब यो बेचेर पनि वस्तुभाउ हुन्छ, सुँगुर हुन्छ, कुखुरा हुन्छ, खसी बोका हुन्छ, गाई गोरु हुन्छ, तिनीहरूलाई खुवाउनु पर्यो। अनि तिनीहरूलाई खुवाउनु पर्यो। अब तिनीहरूलाई नखुवाउँ भनेदेखि फेरि त्यही हो, अब खुवाउँदाखेरि चाहिँ पुग्दैन क्या। अब त्यो नपुगिसकेपछि के गर्ने त भन्दाखेरि चाहिँ अब चामल खानु पर्यो। अब चामल खानुको लागि पैसा चाहियो, पैसा पनि कमाउनु पर्यो होइन। हामी जस्तो अब लक्का जवान मान्छे खेतीमै रुमलेर बस्ने हो भने त अब कि प्रशस्त जग्गा जमिन हुनु पर्यो, अनि अन्न बेचेर चाहिँ गुजारा चल्ने हुनु पर्यो। फेरि अहिलेको जमाना गुजारा चलाएर मात्रै पनि हुन चाहिँ केही हुँदैन है, किनकि छोराछोरी हुन्छन्, छोराछोरीलाई अब राम्रोसँग पढाउनु पर्यो, बढाउनु पर्यो, हुर्काउनु पर्यो, राम्रो शिक्षा दीक्षा दिनु पर्यो होइन। अब अरूको छोराछोरीले राम्रो खाएर हिँडिरहेको हुन्छ, राम्रो लाएर हिँडिरहेको हुन्छ, इच्छा हुन्छ नि त, मन हुन्छ नि त होइन। अब बाबुआमा हो, मन हुन्छ, हाम्रो पनि बाबुआमाको इच्छा चाहना थियो होला, अब पुरा गर्नु सकिएन होला होइन। त्यो हो। त्यो हुनाले अब त्यसको लागि त राम्रोसँग पढाउनुको लागि त पैसा चाहियो। अब पैसा यो ठाउँमा बसेर हुँदैन, त्यो हुनाले अब पैसा कमाउनु पऱ्यो। पैसा कमाउनुको लागि बसेको, अहिलेसम्म खानु ठिक्क भइरहेछ। त्यही गाइस, टाउको लास्टै दुखिरहेछ, खाना ठिक्क भइरहेछ। त्यही भएर म चाहिँ यो नेपालमा चाहिँ बस्दिनँ। Okay guys.